बब्बाल स्टक आइसकेको छ है हामीसँग कपडाको स्टक धमाधम। होमराज पद्धति युट्युब च्यानलमा कपडाको स्टक आइरहेको छ फेरि पनि यहाँहरूले देख्न सक्नुहुन्छ। जस्ट जोक गरेको यहाँहरूलाई। अलिकति बिदाको समय पारेर मैले चाहिँ, बिदा भन्दा पनि अब हाम्रो सिट प्लानिङ भएछ, त्यस कारणले सिट प्लानिङ इक्जामको लागि सिट प्लानिङ गरेर आएर यसो अलिकति समय मिल्दाखेरि मैले यो चाहिँ पन्जाबदेखि आएको मेरो बुवाको चाहिँ मस्तै कपडा धुँदैछु। अस्ति चाहिँ मेरो आफ्नै कपडा धोइरहेको थिएँ र अब मेरो बाबा मम्मीहरूले सानोमा हुर्काउँदाखेरि कसरी हुर्काउनु भयो होला हामीलाई होइन। त्यसै गरी अब अनेक दुःख कष्ट गरेर हुर्काउनु भयो, कपडा त झन् कतै धोइदिनु भयो, कतै धोइदिनु भयो। र अहिले आएर चाहिँ आफूलाई म एउटा चाहिँ यति बेला आफ्नो आमा बाबाको लागि कपडा चाहिँ धोइदिन्छु। बब्बाल स्टक आइसक्यो है। यो मम्मीको कपडा हो, मम्मी र बाबाको यतिका कपडा लगभग यहाँ 60वटा कपडा भएको मैले अनुमान गरेको छु। र जाडोको लागि स्टक आइसकेको छ हामीसँग कपडाको। र यो सबै म आफै धोइदिने हो है। मसँग दुईवटा बाल्टीको स्टक छ र यो दुईवटा बाल्टीले यो सबै कपडा लगभग मलाई 3 घन्टा लाग्ने मैले अन्दाज गरेको छु। यो कपडालाई हेर्छु म अब कति समय लाग्छ मलाई। मस्तै कपडाहरू मलाई धुन छ। यो हाम्रो चाहिँ नौली खोला भन्ने स्पेसल कपडा धुने ठाउँ हो। यो सल्ल बगेको प्राकृतिक रूपमा बगेको यो पानीमा म मजाले मम्मीको बुबाको कपडा, यी ज्याकेटहरू, अनि यसलाई चाहिँ कोटी भन्छौँ हामीले, तपाईँहरूले के भन्नुहुन्छ है, अनि इनरहरू, त्यसपछि ग्लोभ्सहरू, अनि कोट ज्याकेटहरू होइन, यस्तो चाहिँ सबै कपडाहरू चाहिँ बुवा मम्मीको म धोइदिँदैछु आज। यहाँहरूले आफ्नो बाबा मम्मीको कपडा धोइदिनुहुन्छ कि नै कृपया कमेन्टमा कमेन्ट गर्नुहोला। र आफूले चाहिँ बालबच्चा आफू पनि अब छिट्टै नै आमा बुवा बनिँदैछ र आफ्नो सन्तानको लागि आमा बुवाले के कति त्यागहरू, तपस्याहरू, समर्पणहरू गर्नुपर्ने हुन्छ भन्ने कुराको त मैले अब अहिलेसम्म त अनुभव गर्न पाएन, अरूकै हेरेर मैले देखिरहेको छु अहिलेसम्म। र अब छिट्टै नै म त्यो चाहिँ अनुभव गर्छु होला। र मैले चाहिँ यति बेला आफ्नो आमा बुवाको कपडा धुँदैछु। ल, भिडियोलाई लाइक गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। गाउँघरका भिडियोहरू यताउता चाहिँ हेर्नको लागि यहाँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो सर र जङ्गल एरिया हो, माथिबाट सर आइन्छ अनि चट्ट कपडा धोइन्छ गइन्छ। यो चाहिँ यहाँ सुकाउनलाई स्पेसल तार लगाइएको छ। यो पुरै अहिले चाहिँ गाउँभरिको मान्छेहरू यहाँ हुन्छन्, त्यही भएर अलिकति फोहोर पनि भएको रहेछ। एक दिन सफा पनि गर्नुपर्ने छ। यहाँ चट्ट बनेको छ। हामी बचपनदेखि नै नुहाउँदै आएको ठाउँ हो, निकै प्यारो लाग्छ यही ठाउँमा आउँदा पनि। ल, सबैले हेरिदिनु भएकोमा धन्यवाद।